माथिमा माथि सैलम चोली बतासे खाक्टाङ पालेटर। होइन, सामान्य कुरो थियो तर समयलाई चाहिँ अलिकति टाढै धकेल्यो भन्ने लाग्छ त्यो सामान्य कुरोले पनि। धनाको फुर्ती लाएर घुर्की फकाउनु पर्दैन, कान्छा म त सोझी ठिटी संजोगैले भेटी नजिस्काउ है ख्यालै नराखी। यो बोयफ्रेन्ड भन्ने कुरा मेरो म्याक्सिमम् साथीहरू नै भए कामको सिलसिलामा भनौँ होइन, विभिन्न कुरामा पनि धेरै चाहिँ अब मेरो केटा साथीहरूसँग इन्टिमेसी कर्सी भयो।
हे गाई चर्यो भिरैमा अल्लाह रे जोवन चुलबुले झन्झन छैन मन थिरैमा।
अल्लाह रे जोवन चुलबुले झन्झन छैन मन थिरैमा। फ्यामिलीलाई एट्याच गरेर बस्छु। भेटैमा भयो सोल्टी जो ठिकै छ समाचार, धरन धनकोटा भेडेटार सोल्टी जो जोडाउन घरबार। नमस्कार, म लिला राई। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सेवा फोर टेलिभिजन। सेवा फोर टेलिभिजनलाई सब्सक्राइब गर्नु, सेयर गर्नु नभुल्नुहोला। Thank you.
नमस्कार, सेवा फोर टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार। म डिजे मेवाहाङ। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सेवा फोर अनलाइन टेलिभिजन र हामी गीत सङ्गीतमा रहेर गीत सङ्गीतमा रहेका कलाकारहरू त्यस्तै गरेर स्पेसल स्पेसल गेस्टहरूलाई खोज्दै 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 हिँड्ने गर्दछौँ भने आज भने हामी गोपीकृष्ण मार्ग सरस्वती नगरमा आइपुगेका छौँ। हामीले भेटाएका छौँ एकदमै राम्री गायिका, एकदमै सिनियर गायिका, एकदमै सुपरहिट गायिका, धरन धनकुटा भेटारबाट आफूलाई निकै नै चर्चा कमाउन सफल गायिका लिला राईलाई भेटाएको छौँ। आज म राख्दैछु तपाईँहरूसँग यो लिला राईलाई म प्रस्तुत गर्न लागिरहेको छु तपाईँहरूको अगाडि। स्वागत छ Lila miss.
Thank you so much. Sewa four television हेरेर बसिराख्नुहुने सम्पूर्ण हाम्रो दर्शक अनि श्रोता पनि सुनेर बसिराख्नुहुने सबैजनाले धेरै धेरै धन्यवाद। र डिजे मेवाङज्यू, साथै अघि जो प्रशंसा छ कि एकदमै धेरै धेरै चर्चित र धेरै धेरै राम्री ब्युटिफुल हो र यो त हेर्ने आँखा जति राम्रो छ त्यति राम्रो छुइनँ होला भन्ने मलाई लाग्दैछ। Thank you so much हजुर,
होइन, तपाईँ साँच्चै राम्रै हुनुहुन्छ।
धन्यवाद। फेरि पनि यो प्रशंसाको लागि तपाईँले कुन शब्दले फेरि धन्यवाद दिउँ भन्ने लाग्छ, त्यसैले म धन्यवाद दिन चाहिनँ। तपाईँको जो प्रशंसालाई मैले सहर्ष स्वीकारेँ। Thank you.
अनि अहिले तपाईँ आराम हुनुहुन्छ नि होइन?
बाँचिएको छ जस अब यहाँहरूको सपोर्ट साथ अनि हाम्रो आम दर्शकको, हजुर आम दर्शकको आशीर्वाद मायाले आजसम्म बाँच्दा सफल।
बाँच्नु नै ठुलो कुरा हो।
तर साथमा जो एउटा तपाईँहरू घरिघरि यसरी धरान धनकुटा भेरिटर भनेर नाम लिँदै र लिला राई भनेर नाम लिँदै आउनु भएको छ, त्यसैले चाहिँ धेरैभन्दा धेरै चाहिँ बाँच्ने एउटा सफल बनाएको छ। Thank you.
धरान धनकुटा भेटार पछाडि तपाईँको कसले पुरा जापान कोरिया, त्यस पछाडि अर्को हाम्रो कटुन्जे भन्ने गीतहरू पनि निकै नै चर्चित गीतहरू हो। निकै नै मलाई मनपर्छ त्यो गीतहरू होइन। तपाईँसँग कुरा गर्न, तपाईँसँग भेट्न, तपाईँसँग अब धेरै मलाई पनि रहर, अरूलाई त झन् कति रहर होला न, मलाई नै धेरै रहर लागेको होइन। त्यसकारण तपाईँसँग गफ गर्न आइपुगेको छु। अनि अहिले केमा व्यस्त हुनुहुन्छ?
खासै त्यस्तो धेरै व्यस्त भन्दा पनि अलिअलि केही कामहरू यही गीत सङ्गीतको म्युजिकहरूकै काममा धेरैभन्दा पनि अलिअलि चाहिँ है व्यस्त चाहिँ होइन। दिनहरू रमाइलोसँग यही म्युजिक फिल्डमै छु है, कटिरहेछ रमाइलोसँग। व्यस्त चाहिँ खासै त्यस्तो धेरै चाहिँ छुइनँ। हिजो अस्ति यसो एउटा प्रोग्राम त तेह्रथुमतिर एटेन्ड गरेर आएँ अनि त्यति हो। र गीतहरू यसो पेन्डिङमा वेटिङमा बसिराख्नु भएको छ, अलिकति मेरो हेल्थ कन्डिसन ठिक नभएर र छ, त्यस्तै कामहरू मात्रै हो।
ठिकै छ, गीतहरू ल्याउँदै हुनुहुन्छ, धेरै धेरै राम्रो राम्रो गीतहरू ल्याउँदै हुनुहुन्छ। अझै पनि धेरै राम्रो गीतहरू ल्याउनुहोस्। तपाईँलाई हाम्रो तर्फबाट, मेरो तर्फबाट स्पेसली र सेवा फर टेलिभिजनको तर्फबाट शुभकामना।
Thank you.
तपाईँको एकदमै राम्रो छ गीत सङ्गीतहरू होइन, अनि राम्री पनि हुनुहुन्छ, गीत सङ्गीतहरू पनि त्यत्तिकै राम्रो छन्। तपाईँको आवाजमा त वाह, दम छ होइन।
हो र, त्यति राम्री छु भनेपछि मलाई डिजे मेवाङजीसँग सुहाउँछ कि क्या हो है, यता क्यामेराम्यानज्यूलाई सोध्नु पर्ला जस्तो छ।
अनि
एनिवे अहिले भने मैले दर्शकहरूलाई नै सोधेँ कि डिजे मेवाङजीसँग हाम्रो जोडी सुहाउँछ कि सुहाउँदैन भन्ने कुरामा है। Thank you so much यो प्रशंसाको लागि। तर जो एउटा गीत सङ्गीतको बारेमा हुन त ती त अब क्रमशः आइरहेको छ, मेरो आफ्नो मात्रै होइन लगानले होइन, सम्पूर्ण आम दर्शक श्रोता र जो साथीभाइ तपाईँहरू जस्तो मिडिया सञ्जालकर्मीहरूले धेरै साथ सपोर्ट गरेर केही कामहरू भइरहेछ, आइरहेछ, सम्झिराख्नु भएको छ। अनि एकदमै म आभारी छु यो सम्झाइप्रति, तपाईँहरूको जो माया मोहप्रति म प्रतिको एकदमै खुसी लागेको छ। धेरैभन्दा पनि त्यही केही चाहिँ भइरहेको छ। हुन त मैले केही समय ग्यापिङ बसेपछिको समयमा अलिकति फ्रिडम या होइन अलिकति जबलेस जस्तो भएर बस्नु परिरहेको अवस्थामा जो तपाईँहरूको एउटा सम्झाइ छ, आज यसरी मसँग कुरा गर्न होइन आउनु भएको छ र मलाई बोलाउनु भएको छ होइन, त्यसपछि कामहरू भयो, एकदमै खुसी लागेको छ। Thank you so much.
तपाईँ धरन धनकुटा भेट आएर चर्चित भइसके पछाडि थोरै ग्याप बस्नुभयो, त्यो बेलाको चाहिँ खास कारण?
कारण त त्यस्तो धेरै अब कुनै त्यस्तो कज चाहिँ होइन, सामान्य कुरो थियो, तर समयलाई चाहिँ अलिकति टाढै धकेल्यो भन्ने लाग्छ त्यो सामान्य कुरोले पनि। एक्चुली म यहाँ बस्दाखेरिको अवस्थामा म 17 इयर्स ओल्ड होइन, भर्खर भर्खर उयो भएको थिएँ। त्यतिखेरको अवस्थामा म यहाँ अलिकति स्ट्रगल गर्नमा गाह्रो भयो, एक्लै लन्ली फिल भयो है। त्यसपछि मलाई लन्ली फिल भएको कारणले मैले फ्यामिलीलाई एट्याच गरेर बस्छु, मम्मी बुवा भाइहरू होइन सबै एट्याच गरेर बस्छु भन्दाखेरि अवस्थामा त्यो फेरि अब फ्यामिलीलाई एट्याच गरेपछि सबै कुरा म्यानेज गर्नुपर्ने हुन्छ, एडजस्ट हुनुपर्ने हुन्छ।
हो, गर्नु पर्यो।
जिउन सबैभन्दा मान्छेको ह्यान्ड टु माउथ होइन, त्यसैले प्रब्लम बनाउँछ है।
हजुर
ह्यान्ड टु माउथले जोड्नु पर्दाखेरिको अवस्थामा चाहिँ फेरि त्यसलाई म्यानेज गर्नु र जोड्ने हो भने त्यसले अलिकति गाह्रो बनाउने अवस्थाले गर्दाखेरि मैले फ्यामिली सबै मम्मी बुवाहरू अनि भाइहरू एट्याच गरेर बस्दाखेरि मलाई जे अब यो म्युजिक फिल्डबाट त्यतिखेर मेरो एक त स्टार्टिङ फेज है, त्यो भएर मलाई सफिसियन्ट होइन नपुग्ने जस्तो भएर अलिकति यो म्युजिक फिल्डभन्दा केही बाहिरको काम भनौँ न, थोरै साइडको कामहरू हजुर कामहरू गर्नु हजुर
हजुर हजुर। ए बाहिर हुनुहुन्थ्यो। अनि तपाईँ बोल्दै गरेर कुरा काटेँ, तपाईँ त्यो बेला 17 हुनुहुन्थ्यो है मानिलिउँ, तपाईँले ठ्याक्कै भन्नु 17, अहिले चाहिँ ठ्याक्कै कति भन्न मिल्छ?
हजुर हजुर। अहिले भन्नु मिल्छ म 28 भइसक्यो, 28 क्रस भयो।
28 पुग्नु भयो।
हजुर।
अनि यति राम्री भएर पनि 28 पुगेर अहिले सिङ्गल कि मिङ्गल तपाईँ?
यो प्रश्न धेरैले गर्ने गर्नुभएको छ र मलाई खुसी पनि लाग्छ, गर्व पनि लाग्छ कि जो तपाईँहरूले एउटा सिङ्गल कि मिङ्गल भने मान्छे जहिले पनि सिङ्गल हुनु भनेको एउटा मनले हुने हो, मिङ्गल हुनु पनि मनले हुने हो।
हजुर हजुर हजुर।
तर मलाई अहिले मनले र होइन सबै कुराले म सिङ्गलै भन्न रुचाउँछु, किनकि मेरो साथमा त्यस्तो हुन त जो आमा बाउ र एउटा भाइहरूको माया साथ प्रेम छ, त्यस्तो प्रेम त कोहीसँग छैन। यसको म त प्रेममा परेको छैन कि भन्ने क्वेसन आउला भनेर मैले पहिल्यै यसलाई होइन त्यसलाई उ गरेको।
त्यो त
तर मम्मी बुवाहरूसँग एट्याच भएर बसेकोले म होइन मिङ्गलै भन्नु पनि सुहाउने हो होइन।
हजुर होइन, बोयफ्रेन्ड छ कि छैन?
जहाँ कि एउटा होइन बोयफ्रेन्ड भन्नाले होइन बोयफ्रेन्ड मिन्स होइन केटा हो है, गर्लफ्रेन्ड भन्ने मिन्स होइन गर्लफ्रेन्ड मिन्स एउटा केटी हो।
होइन हुन्छ नि, हटली टाइपको हुन्छ नि,
त्यसले गर्दा केटा केटी कुनै केटाहरू साथी छैन भने फ्रेन्ड मिन्स साथी हो है।
मतलब साथी मात्रै।
साथी मात्रै र साथीहरू छन् धेरै होइन म्याक्सिमम्।
अनि
त्यसो त फेरि एउटा कुरो कस्तो भने मेरो ह्याबिट पनि झन्डै झन्डै त्यो हुन्छ नि केटाहरूको टाइपको भएर मेरो धेरै जस्तो केटाहरू नै फ्रेन्डहरू पनि छ है।
हजुर
यसमा म नढाँटिकन भन्न चाहन्छु, किनकि मेरो बिचको जो ग्यापिङको समयमा पनि धेरै मेरो इन्टिमेसी केटाहरूसँगको काम अलिकति उहाँहरूसँगकै कामहरू एट्याच भएको कारणले मेरो धेरै सर्कल चाहिँ केटाहरूसँग भयो, केटीहरूसँग चाहिँ अलिक कमै भयो। त्यो मेरो जो एउटा मेरो म्युजिक फिल्डभन्दा पनि धेरै चाहिँ यो अरू बाहिरको जो बिचको ग्यापिङको टाइम चाहिँ धेरै टाइम बरु होइन उता चाहिँ मैले स्पेन्ड गरेँ भन्ने मलाई लाग्छ। अहिले त यता म्युजिक फिल्डमा त मैले 6 वर्ष कम्प्लिट गरेँ होला इन टोटल गरेर, पहिलाको र अहिलेको बिचको।
ए बिचको ग्यापिङलाई चाहिँ कट गरेर होइन, 6 वर्ष, 6 वर्षको सङ्घर्ष होइन।
अब यता चाहिँ झन्डै कट गरेर भने मैले 6 वर्ष 7 वर्ष, यता चाहिँ अब 7 वर्ष झन्डै मैले ग्यापिङ राखिहालेँ।
अनि मैले तपाईँले कुरा बटार्नु तपाईँ धेरै सिपालु हुनुहुँदो रहेछ कि, मैले सोध्दै थिएँ बोयफ्रेन्डलाई तपाईँले केटा साथी भन्दैन भयो, स्पेसली त्यो अगाडि जीवन जोडेर नि जीवन बोयफ्रेन्ड साथी बन्ने लायकको चाहिँ कोही छैन यसो जोड भेट्नु भएको छैन?
हजुर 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 हजुर। होइन, भेट्नु भएको छैन छ, भेट्नुभन्दा पनि हुन त यो भेट नभएकै पनि हुनसक्छ, नहुनुको कारण भेट नहुनु हो होइन, सायद भेट भएको भए हुन्थ्यो कि त होइन, हुन्थ्यो कि त, तर अब भेट नभएरै नभएको हो भन्ने मलाई लाग्छ। तर मलाई जहाँसम्म लाग्छ अब भइसकेको छ, अघि नै पनि भने कि डिजे मेवाङजीसँग चाहिँ सुहाउने जस्तो लाग्छ भनेर भनिसकेको छु। मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ भेटिसकेको छु भन्ने मलाई लाग्छ है। अनि अब त्यस्तै हो, यो बोयफ्रेन्ड भन्ने कुरा मेरो म्याक्सिमम् साथीहरू नै भए कामको सिलसिलामा भनौँ होइन, विभिन्न कुरामा पनि धेरै चाहिँ अब मेरो केटा साथीहरूसँग इन्टिमेसी कर्सी भयो।
लिला राईको मिठो आवाज एकदमै होइन, धेरै श्रोताहरूको माझमा, श्रोताहरूको रोजाइमा र विशेष गरी सङ्गीतकर्मी सङ्गीतकारहरूको रोजाइमा पर्ने गर्छ अहिले लिला राईको एउटा मखमली आवाज होइन, त्यहीबाट अलिकति सुनाउनु मिल्दा?
अफकोर्स कुन चाहिँ गीत गाउँ है, हुन त अब सबै गीतहरू माया गरिदिनु भएको छ है, एकदमै जतिले माया गर्नुभएको छ फेरि पनि एकदमै प्योर अनि फेयर अडियन्स, अनि जो तपाईँहरू जस्तो होइन मिलन सर भनौँ न है, समझदारी मान्छे हुनुहुन्छ, माया गरिदिनु भएको छ। त्यसैले मैले अहिले अब कुन गीत गाउँ है, हजुरले भन्नुहुन्छ यो मैले आफैले गाउनु पर्ने हो, अब दर्शकले त पछि भनि नै हाल्नुहुन्छ यो चाहिँ गाए हुन्थ्यो भन्ने, त्यो पनि मलाई आशा छ, विश्वास छ कि उहाँहरूले पक्कै पनि मलाई भन्नुहुन्छ।
त्यो त छ, हुन्छ।
तर अहिले चाहिँ तपाईँ भन्नुहुन्छ या मैले भनौँ कुन चाहिँ गाउँ?
मैले अहिले तपाईँलाई छान्न दिएँ ल, तपाईँ गीतहरू धेरै छ, सबै मनपर्छ मलाई, त्यही भएर तपाईँलाई छान्न दिएँ, तपाईँलाई सबैभन्दा मनपर्ने।
ओके, मैले ओके ल म ट्राई गर्छु एक दुईवटा अब नयाँ नयाँ गीतहरू होइन, अनि पुरानो पुरानो पहिला पहिलाको गीतहरू भयो है, यस्तै यस्तै गीतहरू छ। म थोरै थोरै अहिले नयाँ नयाँ गीतहरू नै गुनगुनाउन चाहन्छु है। हुन त धेरै चाहिँ अब भनौँ न भइसकेको छैन समय पनि, र दर्शकहरूको माझमा पनि कतिपयले हेर्नु भएको छैन होला, सुन्नु भएको छैन होला भने सुनिदिनु अनि हेरिदिनु भनेर मैले अनुरोध गर्छु।
हजुर
हिजो अस्ति एउटा हाम्रो तेह्रथुमको सुभाष मगरज्यू है, उहाँसँग गाएको थियौँ डुएट सङ, हाम्रो खगेन्द्र पन्टक दाईको शब्द र सङ्गीतमा हामी डुएट गाएको छौँ।
हजुर,
अनि त्यो भिडियो भइसकेको छ हाम्रो मुस्कान राई दाजु मोडल, अनि यता केटी चाहिँ अनुषा राई है हुनुहुन्छ। हामीले भर्खरै अस्ति भिडियो गरेर एक हप्ता क्रस भएको छ है, त्यसलाई म थोरै गुनगुनाउन चाहन्छु केटीको पार्टमा है त।
जाओस्, हस्,
हजुरको अनुरोध अनि हाम्रो साथै यो हाम्रो सम्पूर्ण
जाओस् जाओस्।
दर्शकहरूले हाम्रो टेलिभिजन हेरेर बसिराख्नु हुने हाम्रो दर्शकहरूको लागि है त। ए आकाशको तारा नि हो लोभैले हेरी कहिले झर्दैन, धनाको फुर्ती लाएर घुर्की, धनाको फुर्ती लाएर घुर्की फकाउनु पर्दैन। कान्छा म त सोझी ठिटी संजोगैले भेटी नजिस्काउ है ख्यालै नराखी, नजिस्काउ है ख्यालै नराखी। Thank you. अहिले भने यति नै हजुर।
वाह,
थोरै मैले अलिकति यो स्केल गडबड होला मेरो घाँटीको।
होइन पुरै बिन्दास भएर म त सुनिरहेको थिएँ कि तपाईँले thank you भन्दाखेरि मात्र आमा कति छिटो सकिएछ भन्ने भइरहेको थियो कि
हजुर हजुर। होइन, छिटो सकेको यो तपाईँले साँच्ची नै खल्लो लागेको छ भने पक्कै पनि हाम्रो च्यानलमा राखेको छ, हेमा राईको नाममा च्यानल छ, त्यो हेमा राईको च्यानललाई सर्च गरेर हेर्दाखेरि पक्कै पाइन्छ।
साँच्चै मिल्छ। म त्यहाँ हेर्छु।
अनि अस्ति एक हप्ता क्रस भएको छ है, त्यसलाई लन्च गरेको च्यानलमा।
गीत धेरै राम्रो रहेछ। उहाँ सुभाष मगरज्यूलाई पनि एकदम शुभकामना, गीत धेरै राम्रो रहेछ।
Thank you so much. हजुर हजुर हजुर, thank you so much. हजुर
तपाईँलाई त झन् अब मुरी मुरी शुभकामना होइन, धेरै राम्रो होस् गीत सफल होस्, गीतले सफलताको शिखर चुमोस् होइन।
thank you. यहाँको अनुरोधले फेरि त्यो पनि है। हजुर एकदमै हजुर हजुर
प्रत्येक नेपाली गीत सङ्गीतभित्र लागप रहेका गीत सङ्गीतकर्मीहरू र जति पनि श्रोताहरू हुनुहुन्छ उहाँ सबैको मनमा बस्न सफल होस्, मेरो तर्फबाट शुभकामना।
हजुर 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 Thank you.
लिला राईसँग मलाई अब क्वेसनको गेम खेल्न मन लागिरहेछ आज चाहिँ होइन।
हजुर आमै
नम्बर 1 क्वेसन तपाईँलाई होइन,
हजुर
तपाईँ धरान धनकुटा भेटेटार गीत गाएर चर्चामा निकै चर्चाको शिखरमा पुग्नुभएको गायिका, तपाईँसँग धरान धनकुटाको बारेमा एउटा प्रश्न।
हजुर,
धरानदेखि धनकुटासम्म जाँदाखेरि बाटोमा कतिवटा रुख छ?
यो त एकदमै भूगोलको प्रश्न भयो है सायद।
यो दिमाग खियाउने क्वेसन हो। अनि अप्ठ्यारो मानेमा पास भनिदिनु होला, म उत्तर दिइहाल्छु, किन त्यस्तो धेरै च्यापेको नि होइन, रमाइलो गरेको मात्रै हो यो चाहिँ।
एकदमै रमाइलो हो होइन। हुन त होइन, त्यो अझ इन्ट्रेस्टिङ हुन्थ्यो त्यो रुखहरू मैले गनेर आएर यो क्वेसन आएको भए त कति इन्ट्रेस्टिङ हुन्थ्यो होला कि ठ्याक्कै म यतिवटा छ भनेर भनिदिन्थेँ कि इभन त्यो सखको यति होइन, सल्लाहको यति, ऊ त्यसको चिलाउने यति भनिदिन्थेँ पनि।
चिलाउने पनि होला, पनि होला होइन।
तर अलिकति मैले त यो भन्नै पो गाह्रो भयो कि जुन कि रुखै मैले गन्न भ्याइनँ छु है। वेल यसलाई त पास नै गर्छु म
ए, यो दिमाग खियाउने क्वेसन हो, अलिकति यो गर्ने पनि होइन, तपाईँलाई म ठ्याक्कै भनिदिइहाल्छु।
सायद।
धरानदेखि धनकुटासम्म पुग्दाखेरि बाटोमा एउटै पनि रुख छैन, बाटोको दायाँ बायाँ मात्रै छ कि। बाटोमा रुख भए गाडी जाँदैन कि, गाडी रोकिन्छ।
म जस्तो यो बुद्धको दिमागमा के छिर्थ्यो त्यस्तो, म जस्तो बुद्धिको दिमागमा के छिर्थ्यो त्यस्तो क्वेसन होइन।
यो दिमाग लाउने क्वेसन हो।
त्यही भएर त म हजुर चिट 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 चोरेर आउँथेँ नि त, नत्र बोकेर ट्याक्कै च्यापेर आउँथेँ, खै अब त्यो पनि थाहा भएन।
बाटोमा एउटै रुख छैन होइन, बाटोको दायाँ बायाँ मात्रै छ। ओ, यो प्रश्न पछाडि लिला राईको एउटा भोइस सुन्न मन लाग्यो मलाई। ल फेरि म त सुन्न त धेरै मन पराउँछु तपाईँको मखमली आवाजको त अब हाय हाय।
सुन्न मन लाग्यो मखमली आवाजै यस्तो, यो सुन्ने कानहरू नै यति सुन्दर भएपछि वास्तवमा आवाज सुन्दर हुनु पर्दैन रहेछ भन्ने मलाई पक्का भयो अब चाहिँ है।
ल हजुर हजुर,
भनेपछि डिजे मेवाङजीको अनुरोधमा मैले कुन गीत गाउँ होला है।
एउटा जुन मन लाग्छ गाउनुहोस् ल।
मलाई डिजे मेवाङजी, ओहो मलाई अहिले याद आयो कि अस्ति एउटा बेसी पिरे घरी है, असाध्यै मनपर्ने गीत हो मलाई।
ए हो साँच्चै त्यो,
त्यो गीतलाई मैले अस्ति स्टेजमा गाउन पनि खोजेको थिएँ, तर एक्चुली त्यसको ट्र्याक मसँग थिएन।
ए मैले ट्र्याक म्युजिक दिएको छुइनँ तपाईँलाई, सरी मैले गल्ती गरेको छु त्यो बेला।
हजुर, डिजे मेवाङजीकै शब्द र सङ्गीतमा हामीले डुएटसँग गाएको छौँ, एकदमै मिठो है। त्यसमा केही कमी कमजोरी मेरो छ, मैले रियलाइज गरेको छु, तर माया गरिदिनु होला भनेर पनि मैले अनुरोध गर्छु। मिठो छ त्यो एउटा शब्द सङ्गीत चाहिँ असाध्यै मिठो लाग्छ मलाई। इभन निकै भरिमा त्यो गीत मलाई मनपर्छ। मैले थोरै गुनगुनाउन चाहन्छु, के होला हजुरले मलाई साथ दिनुहुन्छ कि म आफै थाल्नुपर्ने हो है?
हुन्छ, यो हामी ठिकै छ, उहाँले मन पराइदिइहाल्नु भयो। मेरो आफ्नै शब्द सङ्गीत र एरेन्ज रहेको गीत हो यो, लिला राई र मेरो नै डुएट रहेको थियो।
हजुर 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 हजुर,
ठिकै छ, डुएटै जाउँ न त, म आफै गाउन थालेँ, दर्शकहरू प्लिज छैन।
प्लिज है त त्यो गीत। हजुर।
बेसी पिरे घरी निर्माया गाईलाई भो चरन,
तिम्रो कखसिरन निर्माया कहाँ होला मरना,
बेसी पिरे घरी निर्माया गाईलाई भो चरन,
तिम्रो कखसिरन निर्माया कहाँ होला मरना,
हे गाई चर्यो भिरैमा अल्लाह रे जोवन चुलबुले झन्झन छैन मन थिरैमा, अल्लाह रे जोवन चुलबुले झन्झन छैन मन थिरैमा।
अल्लाह रे जोवन चुलबुले झन्झन छैन मन थिरैमा, अल्लाह रे जोवन चुलबुले झन्झन छैन मन थिरैमा। Thank you.
निकै नै राम्रो गीत, निकै नै मिठो सङ्गीत र निकै नै मिठो आवाजहरू तपाईँले हामीलाई सुनाइराख्नु भएको छ, हाम्रा दर्शकहरूलाई पनि सुनाइराख्नु भएको छ। मलाई एकदम खुसी लागिरहेको छ, तपाईँसँग भेट हुन पाउनु नै अहोभाग्य भइसकेको छ। अब म लिला राईको हाम्रो अन्तिममा जाँदा जाँदै हाम्रो समय सकिन लागेको कारणले गर्दा लिला राईको एउटा निकै नै मिठो आवाज, लास्ट आवाज लिन चाहन्छु। लिला राईले आफ्नो चोइसमा एउटा मिठो आवाजमा गाना गाइदिनु पर्ने भयो, एउटा गीत प्रस्तुत गर्ने बेला भयो।
हजुर, माथिमा माथि सैलामचुली यसो मैले थोरै गुनगुनाउन चाहेँ है।
वाह,
यसको शब्द चाहिँ आदरणीय अङ्कल हुनुहुन्छ धुन्डीराज सुच्चा, अनि सङ्गीतकार मनोज साङसोनज्यू हुनुहुन्छ है। थोरै म गुनगुनाउन चाहेँ यहाँको अनुरोध अनि साथै हाम्रो आम दर्शकको निम्ति है।
हस्,
थोरै थोरै यसलाई म सुरु गरेँ है। माथिमा माथि सैलम चोली बतासे खाक्टाङ पालेटर, माथिमा माथि सैलम चोली बतासे खाक्टाङ पालेटर, तिर छोलोङ तल्लो मटोल हम तो ग्वारी नेपाल गाउँ, यही छ हाम्रो कटुन्जे हाम्रो गाउँघर, यही छ हाम्रो कटुन्जे हाम्रो गाउँघर, यही छ हाम्रो कटुन्जे हाम्रो गाउँघर। Thank you. अहिले भने मैले यति नै।
वाह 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 वाह, धेरै निकै नै मिठो गीत। साँच्चै यो गीत मलाई पर्सनली पनि मैले तपाईँलाई भने यो गीत मलाई धेरै मनपर्छ। तपाईँको आवाजहरूमा यो गीतलाई एकदमै सुट गरेको छ होइन?
होइन, यो गीत अब हुन त वास्तवमा कतिपय गीतहरूमा एउटा ट्रेजेडी सङ होइन, प्रेम बिनाको शब्दहरू जो एउटा मिलन या त बिछोड होइन बिनाको, र कतिपय ठाउँमा चाहिँ अब दुःख पीडा होइन मिक्स भएर मात्रै गीत बन्छ जस्तो मान्छेको एउटा ब्रेनमा होइन त्यो इल्युजन भइसकेको थियो भने पछिल्लो समय यो गीतले कता कता प्रेम बिनाको गाउँठाउँलाई मात्रै एउटा वर्णन गरेर होइन, वर्णन गरेर गीत बनाउँदा पनि गीत बन्ने रहेछ भन्ने खालको मान्छेको एउटा सोचमा चाहिँ पर्यो है भन्ने लाग्छ मलाई पनि।
हजुर हजुर,
किनकि यो गीत ल्याइसकेपछि कतिले माथिमा माथि सैलामचुली भनेर गुनगुनाइराखेको पनि मैले देखिरहेको छु र सुनिरहेकोले मान्छेको त्यो सोचमा परेको रहेछ भन्ने पनि लाग्छ।
हो, राम्रो छ गीत,
त्योभन्दा अगाडि अलिकति सुनिँदैन थियो पनि होला। हुन त यो त्यति हुनुमा धेरैभन्दा धेरै यहाँहरूकै हात, यहाँहरूकै साथ होइन, र जो एउटा दर्शकको त छँदै नै छ आशीर्वाद माया होइन, त्यो भएर त्यो गीत त्यति गुनगुनिनु सुनिनु सफल भएको छ भन्ने मलाई लाग्छ। हजुर हजुर
धेरै राम्रो छ त्यो गीत, मैले सुनेको छु। तपाईँको व्यस्त समय, एकदमै व्यस्त समय होइन, हामीलाई दिनुभएको छ, खुसी लागेको छ। अन्तिममा हाम्रो दर्शक श्रोताहरूको लागि तपाईँले के सन्देश दिन चाहनुहुन्छ यहीँबाट तपाईँले होइन, गीत सङ्गीत विषयमा?
हजुर। गीत सङ्गीतको विषयमा त अब के भन्नु होइन, जो सन्देशभन्दा पनि अनुरोध नै गर्न चाहन्छु, किनकि म अहिले म्युजिक फिल्डमा केही समय बिताएँ तापनि म फेरि पनि जिरो नै छु। Now I'm starting from the zero है, किनकि मैले धेरै मेरो ग्यापिङ समय पनि भयो, त्यसपछि चाहिँ म जिरोबाट सुरु गरेको अवस्थाले गर्दाखेरि सजेसभन्दा पनि अनुरोध गर्न चाहन्छु कि जो लिला राई एउटा म्युजिक फिल्डमा केही थोरैभन्दा थोरै बहुत होइन केही गरौँ भन्ने एउटा सोच होइन आशा छ, रहर छ, त्यसलाई पुरा गर्नुमा यहाँहरूकै साथ सपोर्ट र माया चाहिन्छ। मायाको खाँचो छ, आशीर्वादको खाँचो छ। त्यसैले मलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। हामीले जो एउटा गीत सङ्गीतहरू पस्केकोहरू हुन सक्ने तपाईँहरूको ठाउँबाट होइन, जहाँबाट हुन्छ जसरी हुन्छ साथ दिनुहोला, सपोर्ट गर्नुहोला है, माया गरिदिनु होला। र जो एउटा आज यो हाम्रो के पो सेवा, हजुर, जो एउटा हाम्रो यो च्यानल हेरेर बसिराख्नु हुने हाम्रो सम्पूर्ण दर्शक अनि सुनेर बसिराख्नु हुने हाम्रो श्रोतालाई पनि जतिले सब्सक्राइब गर्नुभएको छैन, सेयर गर्नुभएको छैन भने यसलाई सब्सक्राइब र सेयर गरेर सपोर्ट गरिदिनु होला सेवा फो टेलिभिजनलाई।
सेवा फो।
अनि साथै आजको यो मेरो कुरा गर्ने अवसर दिनुहुने हाम्रो डिजे मेवाङज्यू, साथै अनि क्यामेराम्यानमा हुनुहुन्छ युनिस मेवाङज्यू, यहाँहरू र जो सेवा फो टेलिभिजन युनिट सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यसरी नै हाम्रो कुरा राख्ने अवसर दिइराख्नुहोला है, अनि माया गर्नुहोला भन्दै म यहाँसँग बिदा चाहन्छु।
हस् हस् त, तपाईँको अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै अहिलेको लागि तपाईँबाट हामी छुटिन चाहन्छौँ।
Thank you.
हस् त, यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आज पनि हामीले लिला राईसँग कुराकानी गरेका थियौँ, एकदमै चर्चित गायिका लिला राई। आउँदो एपिसोडहरूमा पनि म यस्तै यस्तै चर्चित गायिका गायकहरूसँग प्रस्तुत हुने नै छु। त्यति दिनसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, नमस्कार, सेवा फो।